नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीद्वारा 136औं अन्तर्राष्ट्रिय मई दिवस पालन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमाद्वारा अन्तर्राष्ट्रिय श्रमिक दिवस पालन। कालेबुङ सचेत मञ्चद्वारा गणेश मन्दिर परिसरमा एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न। पहिलो Sunmark Business Award North Bengal Change Maker of the इयरले अजय एडवर्ड सम्मानित। हिमालय नगरका युवा समूहद्वारा क्षेत्रमा सरसफाई अभियान सम्पन्न। अनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पहलमा नोभेल्टी परिसर स्थित मोटर स्ट्यान्ड पस्ने प्रवेशद्वारको मर्मती।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले 136औं अन्तर्राष्ट्रिय मई दिवस पालन गरेको छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले 136औं अन्तर्राष्ट्रिय मई दिवस पालन गरेको छ। दार्जिलिङमा अवस्थित पार्टी कार्यालयमा सम्पन्न कार्यक्रम परामर्श समितिको चेयरपर्सन आरबी राईको बाहुलीबाट झण्डा उत्तोलन गरी आरम्भ गरियो। सबैले शहीद वेदीमा पुष्प अर्पण गर्दै शहीदलाई स्मरण गरी मौन धारण गरियो। यसै अवसरमा दार्जिलिङ रेल स्टेसनदेखि रेली सुरु गरी चोक बजारमा आएर जनसभामा परिणत भएको थियो। जनसभाको अध्यक्षता केन्द्रीय सचिव मण्डली सदस्य बीएम राईले गरेका थिए भने सञ्चालन केन्द्रीय सचिव मण्डली सदस्यद्वय कैलाश खवास र उद्धव खनालले गरेका थिए। जनसभालाई केन्द्रीय सदस्य शेखर छेत्री, श्रमिक सङ्गठनबाट सुनिल राई, गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा नेत्री सञ्जिला घिसिङ, केन्द्रीय प्रवक्ता अरुण घतानी, महासचिव नर्बु लामा, आरबी राई र केन्द्रीय अध्यक्ष जेबी राईले सम्बोधन गरेका थिए। र्याली अवधि छुट्टै राज्य गोर्खाल्यान्डको मागमा नारा लगाइयो। मूल्य वृद्धिमा रोक लगाऊ, जीटीए रद्द गर जस्ता नाराहरू पनि गुन्जिएको छ। अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै आरबी राईले मदन तामाङ हत्याकाण्डका दोषीहरूलाई आजसम्म पक्राउ गर्न नसकिएको कुरा अघि राख्दै दोषीहरूलाई चाँडै पक्राउ गरिनुपर्ने माग गरे।
अगुवा मदन तामाङको हत्याको दोषीहरूलाई अझसम्म पनि शास्ति नभएको घटनाप्रति भर्त्सना जनाए र यसबारे सरकारले आफ्नो राजनैतिक जालजेल छाडेर देशको कानुन व्यवस्था अनि न्यायलाई सामु राखेर छिटोभन्दा छिटो उचित न्याय दिनपर्ने कुरा राखियो। अब यही प्रकारले आज वर्तमानमा बङ्गालको अवस्था, बढ्दो बेकार समस्या, अब दार्जिलिङका विभिन्न विभागहरूमा जस्तो लोक मनोरञ्जन शाखा, जस्तो पुस्तकालय विभाग, जस्तो पाठशाला विभागहरूमा कर्मचारी र शिक्षकहरूको भर्ती रोकिएको, कैयौँ वर्षदेखि नियुक्ति रोकिएर सब विभागहरू नै उठ्ने अवस्था भएको, अत्यन्त दयनीय स्थिति भएको। अब त्यसरी नै दार्जिलिङ हिमालय रेलवेमा केन्द्र सरकारले कुनै नयाँ भर्ती नगरेको, कारखानाको मर्मत नगरेको, अर्थात् दार्जिलिङलाई चरम अवहेलनापूर्ण शोचनीय अवस्थामा पुर्याएको अवस्थाप्रति क्रामका क्षोभ प्रकट गर्यो। अनि यसप्रति सरकारले चाँडोभन्दा चाँडो दृष्टि दिनुपर्छ, नत्र अब जनतालाई खालि शान्तिको पाठ पढाएर शोषण र मनमानी नीति चलाएर धेरै दिन चल्दैन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको आयोजनामा खरसाङमा अन्तर्राष्ट्रिय श्रमिक दिवस साथै सम्वर्धना कार्यक्रम सम्पन्न भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक सङ्गठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको आयोजनामा खरसाङमा अन्तर्राष्ट्रिय श्रमिक दिवस साथै सम्वर्धना कार्यक्रम सम्पन्न भयो। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न कार्यक्रम Hill Terai Dooars Plantation Workers युनियनको सभापति सागर गुरुङको अध्यक्षता र केन्द्रीय सभापति करुणा गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भयो।
कार्यक्रमलाई खरसाङ महकुमा सचिव भक्तिमान तामाङले सञ्चालन गरेका थिए। श्रमिकहरूको हित र अधिकारको लागि शहीद हुने शहीदहरूको स्मरणमा श्रद्धाञ्जली अर्पण गरियो। कार्यक्रममा स्वागत सम्बोधन युनियनको केन्द्रीय सहसचिव राजेश थापाले राखेका थिए। कार्यक्रममा युनियनको केन्द्रीय सभापति करुणा गुरुङ, तीनधारे महानदी समष्टिको जोनल कमिटिका सभापति गनु छेत्रीले पनि वक्तव्य राखेका थिए। यसै क्रममा युनियनको खरसाङ महकुमा समितिको सदस्य जेपी धिताललाई सम्मान गरिएको छ।
उहाँलाई टोकन अफ लभ, साथै सहसचिव अमित प्रधानले पनि उहाँलाई खदा लगाउनु हुँदैछ। आजसम्मको यात्रामा जति पनि सङ्गठन दरिलो बनाउनमा हामीलाई उहाँले आफ्नो अनुभवहरू दिनु।
त्यसरी नै श्रमिक दिवसको दिन चियाबारी क्षेत्रबाट पत्रकारिता गरिरहेका पत्रकारद्वय सुभाष छेत्री र हनुक थापालाई पनि सम्वर्धना जनाइएको छ। कार्यक्रममा खरसाङ क्षेत्रका विभिन्न चियाबारीका श्रमिकहरू र 6 जना बिरामीहरूलाई केही आर्थिक सहयोग पनि प्रदान गरिएको छ। कार्यक्रममा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको खरसाङ महकुमा क्षेत्र अन्तर्गत विभिन्न युनिटहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रम विषय समिति सचिव भक्तिमान तामाङले जानकारी गराएका छन्।
र आज हामीले 1 तारिक मई महिना 2022 है, आज यो श्रमिक दिवस मई महिना मई दिवस हामीले मनायौँ र यो हामीले Hill Terai Dooars Plantation Workers Union, हामी भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको हामी श्रमिक सङ्गठन, हामी भातृ सङ्गठन हो र आज हामी महकुमा समिति हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको आयोजनामा आज हामीले मई दिवस यहाँ सम्पूर्ण खरसाङको चियाबारीहरूलाई लिएर युनिट प्रतिनिधिहरूलाई लिएर गऱ्यौँ है। यसमा अब हाम्रा केन्द्रीय अध्यक्षका श्रीमती करुणा गुरुङ र हाम्रा राजेन्द्र प्रधानज्यू उपाध्यक्ष, राजेश थापाज्यू सहसचिव लगायत हाम्रा खरसाङका सम्पूर्ण खरसाङका अध्यक्ष श्रीमान सागर गुरुङ लगायत सम्पूर्ण टोलीहरूलाई लिएर हामीले सरसल्लाहमा यो आयोजना गरेका हौँ। र आजको यो आज हामीले क्यान्सर पीडितहरूलाई 6 जनालाई हामीले केही राशि दिएर उहाँहरूको रोग निको पार्न सकोस् भनेर सानो राशि पनि प्रदान गरेको छ।
कालेबुङ सचेत मञ्चको आयोजना र जिल्ला कानुनी सेवा प्राधिकरणको सहयोगमा स्थानीय गणेश मन्दिर परिसरमा एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न भयो।
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर सबैमा कानुनी सचेतना गराउने उद्देश्यले आयोजित कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगरातीको विशेष रूपमा उपस्थिति रहेको थियो। मञ्चका अध्यक्ष भरत योगीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कानुनी सेवा प्राधिकरण र यसले दिने सेवा साथै कानुनी सहयोग अनि विवाह, मृत्यु प्रमाणपत्र, साइबर क्राइम आदि विषय विस्तारमा जानकारी साझा गराइएको थियो। मञ्चका सचिव हेमकुमार सापकोटाद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन मञ्चका प्रमुख सल्लाहकार बोनपी खनालले राखेका थिए। यसरी नै कार्यक्रमको दोस्रो चरणमा रक्तदान विषय कालिम्पोङ डिस्ट्रिक्ट ब्लड डोनर्स फोरमका अध्यक्ष उमेश पाखरिन अनि सदस्य ध्रुवराज प्रधानले सबैमा जानकारी साझा गराएका थिए। रक्तदान महादान भन्ने उक्तिलाई जनसाधारण समक्ष पुर्याउने उद्देश्यले यसको महत्त्वबारे जानकारी गराउन उक्त कार्यक्रममा वक्तव्य राखेका थिए। यसरी नै यो क्षेत्रमा रक्तदान विषय मानिसहरूमा सही जानकारी नभएकोले यस विषयमा जानकारी गराउने पहल गरिएको रोशन दाहालले सम्बोधनको क्रममा बताएका छन्। यसैबीच अध्यक्ष भरत योगीले उपस्थित सबैमा आभार जनाउँदै मञ्चको उद्देश्यबारे वक्तव्य राखेका थिए। जिल्ला कानुनी सेवा प्राधिकरणले आर्थिक विपन्न वर्ग, बालबालिका, महिला वर्ग, दुर्घटनामा परेका, मानव तस्करीमा परेका व्यक्तिहरू आदिलाई निःशुल्क कानुनी सहयोग दिने गरेको छ। यसै विषयलाई सचेत गराउन सचेतना गर्दै आइरहेको छ। प्राधिकरणका सचिव विशाल मगरातीले आयोजकप्रति आभार जनाउँदै कार्यक्रम विषय जानकारी गराएका छन्।
धेरैजना नानीहरू, नारीहरू, साथै पुरुष वर्ग अनि बोङ बस्तीका धेरै बासिन्दाहरू उत्सुकतासहित उपस्थित हुनुभएको थियो। यस कानुनी शिविरमा हामीले जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा के के सुविधाहरू लिन सकिन्छ, लिगल सर्भिसेस अथोरिटीमा के के बेनिफिट्सहरू छ, कस्तो किसिमको सर्भिसेसहरू छ, त्यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। साथै हाम्रो दैनिक जीवनमा, सामाजिक जीवनमा पनि के कसो प्रकारले चल्दाखेरि त्यो सठिक र कानुनी ढङ्गमा हुन्छ भन्ने कुराहरूमा पनि जानकारी साझा गरियो। अनि आजको यस शिविरमा डिस्ट्रिक्ट ब्लड डोनेसन फोरम तर्फबाट पनि उहाँहरूले पनि जोइन गर्नुभएको थियो र ब्लड डोनेसन रिलेटेड अवेरनेस पनि यस शिविरमा संयुक्त ढङ्गमा नै भयो र धेरै आशा छ कि यहाँका जति पनि लोकल पिपल, जति पनि एटेन्डीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिने जानकारीहरू आजको यो शिविरबाट सङ्ग्रह गरेन् भनेर। केटिभीबाट पनि यो आजको प्रोग्रामलाई कभरेज दिएको थियो र उहाँहरूलाई पनि धन्यवाद। सबै सबै उपस्थित जति जे महानुभावहरू हुनुहुन्थ्यो र अर्गनाइजर्स वर्गहरू सबैलाई डिएलएसएको तर्फबाट धन्यवाद।
यसैबीच कालेबुङ सचेत मञ्चको पहलमा गणेश मन्दिर परिसरमा 29 मईमा रक्तदान एवं रक्त वर्गीकरण शिविर आयोजना हुने भएकोले इच्छुक सबैले सम्पर्क गरिदिने मञ्चका प्रमुख सल्लाहकार भुवन पी खनालले आग्रह गरेका छन्।
हामी चाँडै नै यहाँनिर पनि हाम्रो यो तल्लो बमबस्ती क्षेत्रमा पनि रक्तदान शिविर आयोजना गर्ने हामीले सोच बनाएका छौँ र यसको निम्ति कालेबुङ सचेत मञ्चले 29 तारिक मई आइतबारको दिन रक्तदान शिविर आयोजना गर्ने हामीले निधो गरेका छौँ र गणेश प्राथमिक पाठशाला परिसरमा हामी रक्तदान शिविर कार्यक्रम आयोजना गर्नेछौँ र यसमा जो जो पनि यस भेगबाट रक्तदान गर्न इच्छुक हुनुहुन्छ तपाईँहरूले आफ्नो नाम, फोन नम्बर, तपाईँहरूले आफ्नो नाम दर्ता गराइदिनको निम्ति हाम्रो मञ्चका सदस्य रोशन दाहालसित तपाईँहरू सोझै सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामी कहाँ तपाईँहरूले नाम पठाउन सक्नुहुनेछ। किनभने तपाईँले दिएको रगतले कसैको जीवन बाँच्न सक्छ अनि भोलि गएर तपाईँलाई पनि परिआएको खण्डमा, तपाईँलाई पनि विपद परेको खण्डमा तपाईँलाई पनि त्यसबाट सहायता पुग्नेछ, तपाईँलाई पनि अरू कसैले रगत दिएर तपाईँको जीवन बचाउन सक्नेछन्। यसले गर्दा सबभन्दा ठुलो सेवा, सबभन्दा ठुलो दान, महादान भनेको नै रक्तदान हो र रक्तदान गर्न जो जो पनि इच्छुक हुनुहुन्छ यस भेगमा, जसले पनि रगत दिएर कसैको जीवन बचाउँ भन्ने एउटा सोच राख्नु भएको छ भनेदेखि तपाईँहरू यो शिविरमा 29 तारिक मई 2022 को दिन गणेश मन्दिर परिसरमा, गणेश स्कुल परिसरमा हुने रक्तदान शिविरको जुन कार्यक्रम छ, यो कार्यक्रममा तपाईँहरू सहभागी बनिदिनुहोस्।
The imperial इनद्वारा अजय रोडलाई पहिलो सन्मार्ग Business Award North Bengal Change Maker of the इयरले सम्मानित गरिएको छ। सिलगढीको एक होटलमा सम्पन्न उक्त कार्यक्रममा उनलाई उक्त सम्मानले सम्मानित गरिएको हो। उद्योग स्थापना गर्ने सफल व्यवसाय, सामाजिक चिन्तक, उद्यमी आदिलाई प्रोत्साहन गराउन उक्त सम्मान जनाउने गरिन्छ। यसै क्रममा उनलाई सफल व्यवसाय, सामाजिक चिन्तक साथै दार्जिलिङ पहाडको उद्योगमा सकारात्मक परिवर्तन गरिएकोमा उनलाई उक्त सम्मानले सम्मानित गरिएको हो।
There is joy in his name, and he definitely spreads a lot of joy through his brand, Glenary's. Ladies and gentlemen, congratulations to Ajoy.
हिमाली नगरका युवा समूहद्वारा क्षेत्रमा सफाई अभियान चलाइएको छ। आफ्नो गाउँठाउँ आफै सफा राखौँ, बर्खा अघि नै नाली झोडा सफा पारौँ भन्ने उद्देश्य लिएर कालेबुङ हिमाली नगरका युवा जमात सफाई अभियान लिएर अघि आएका हुन्। क्षेत्रका युवाहरू एकत्रित बनेर 11 नम्बर वार्ड अन्तर्गत हिमाली नगरको सम्पूर्ण गल्ली, नाली अनि गाउँघरको चेपचापमा जम्मा भएको फोहोर उठाएर गाउँलाई स्वच्छ राख्ने दिशामा काम गरिएको छ। सफाई मात्र नगरेर मानिसहरूलाई घरबाट निस्कने कुडाहरू जताततै नफालौँ, मैलाको सठिक व्यवस्थापन गरियोस् भन्ने सचेतना सन्देश दिने दिशामा पनि उक्त अभियान गरिएको बताइएको छ। जसबारे किशन बसोर अनि ऋतु प्रसादले यसरी बताए।
नमस्ते है, हामी हिमाली नगर तल्लो माथिल्लो भागका युथ मिलेर चाहिँ गाउँ सफा गर्दैछौँ। गाउँको सफा अभियान गरेर चाहिँ यसो गाउँ सफा राख्ने र प्लस मेडिकल राख्दैछौँ। त्यसले गर्दा चाहिँ हाम्रो गाउँलाई अलिकति साफसफाइ गरेर मेडिकल गरौँ भनेर। र मेरो सबै गाउँवासीलाई चाहिँ एउटा बिन्ती छ कि मैलाहरू नालीतिर जताततै नफ्याँकिदिनु भनेर चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
अब यो मे जुनमा तपाईँको बर्खा सुरु हुन्छ है, यो नालीहरू सबै ब्लक थियो। आज हामीले एउटा के अरे एउटा गल्ली मात्रै सफा गरेको, यत्रो टाइम लाग्यो। अब बर्खा आउनु आँट्दाखेरि चाहिँ केही प्रब्लम नहोस् भनेर चाहिँ हामीले यो सबै सफा गरेको।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पहलमा नोबेल्टी परिसर स्थित मोटर स्ट्यान्ड पस्ने प्रवेशद्वारको मर्मती गरियो। सडकको हालत एकदमै जीर्ण अवस्थामा रहेको कारण सिमेन्ट ढलाई गरेर मर्मती गर्ने कार्य गरिएको छ। उक्त मोटर स्ट्यान्डमा टिस्टा, मङमा लगायत अन्य भेगबाट धेरै यात्रु वाहनहरू पार्किङ गरिने गरिन्छ। उक्त बाटोलाई लिएर सम्बन्धित विभागले अनदेखा गरिरहेको कारण खाल्टो परेको बाटोमा कुनै पनि समयमा ठूलो दुर्घटना भएर ज्यानमालको क्षति पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै बाटो मर्मती गरिएको बताइएको छ।
पस्ने जुन मुख्य द्वार छ, प्रवेशद्वार छ, त्यसबाट जुन एउटा बाटो निर्माण गरिएको छ त्यो बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको र विगतका दिनहरूमा स्कुटी बाइकमा चढ्नेहरू यहाँ लडेर खुट्टाहरू फ्र्याक्चर भएको अनि गाडीको एक्सलहरू भाँचेको विभिन्न त्यस्तो खालको एउटा परिस्थितिहरूले गर्दाखेरि अझै पनि ठुलो दुर्घटनाहरू हुन सक्ने सम्भावनाहरू धेरै देखिएको कारणले गर्दाखेरि र विभिन्न त्यस्तो विभागहरूले पनि यो सम्बन्धित निकायहरूले पनि यो विषयमा ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ आज हामी एउटा बाध्य भएर जनमुक्ति मोर्चाको तर्फबाट चाहिँ हामी यो बाटोको एउटा मर्मती गर्न लागिरहेका छौँ। सम्बन्धित निकायहरूले पनि ध्यान दिनुपर्ने हो यो विषयमा र सँगसँगै उहाँहरूले अब अहिलेसम्म ध्यान दिनुभएको छैन। त्यसले गर्दा चाहिँ हामी एउटा अघि सरेर एउटा जनहितको लागि चाहिँ हामीले पार्टीको तर्फबाट सबैजना मिलेर चाहिँ हामीले यो बाटो मर्मती गरिरहेका छौँ। र यही।
धेरै अगाडिदेखिको पत्रचार र यसरी सँगसँगै संस्थातिर भन्दै आए त भए पनि आजसम्म नहुँदा हामी दुखित थियौँ। तर आज आएर हाम्रा निमा सर जो उहाँ हुनुहुन्छ, उहाँले यो सबै कुरो मर्मती गरेर हामीलाई सुविधा दिलाउने सँगसँगै आम मानिसको लागि पनि सुविधा हुने एउटा जुन वचनबद्ध दिनुभएको छ, यसको लागि हामी धन्यवाद पनि उहाँलाई दिँदछौँ। सँगसँगै टोइलेटको लागि पनि हामीलाई यति साह्रो समस्या छ। पे टोइलेट जहाँनिर पहिला थियो, अहिले त्यो कतिवटा कारणवश त्यो लकअपमा बसेको छ। हाम्रो प्यासेन्जरदेखिको लिएर हामी ड्राइभर भुक्तभोगी छौँ। हामीलाई टोइलेटको लागि हामी कहाँ कहाँ कुदिहिँड्नु पर्नेछ, यसको लागि पनि हामी उहाँलाई फेरि पनि निवेदन गर्दछौँ। यसको लागि पनि हामीलाई पुर्ताल गरिदिनुहुन्छ भन्ने अथवा सञ्चालनमा ल्याइदिनुहुन्छ भन्ने हामी निवेदन उहाँलाई फेरि पनि राख्दछौँ। र सँगसँगै यो बाटो पनि कहिले भोलि या भरे कुनै पनि दिनमा यो बाटो पनि एकदम राम्रोसँगले बनाइदिए हामी उहाँप्रति ऋणी बन्नेछौँ भन्ने कुरा यहाँ तपाईँसँग राख्दै।
बाग्राकोट उच्च माध्यमिक विद्यालयको कौस्तुभ जयन्ती विशेष सभा सम्पन्न भएको छ।
अन्तत बाग्राकोट हायर सेकेन्डरी स्कुलको कौस्तुभ जयन्ती सोचे जस्तै बहुआयामिक हुने मार्ग प्रशस्त भयो। आज कौस्तुभ जयन्ती विषय छलफल गर्न भनेर विद्यालयमा विभिन्न क्षेत्रमा स्थापित पूर्व विद्यार्थीहरूलाई डाकिएको थियो। कौस्तुभ जयन्तीलाई भव्य रूपले सम्पन्न गर्न उपस्थितहरूमध्ये सर्वश्री दिनेश शर्मा, राजेश छेत्री, विनोद घतानी, जेबी छेत्री, रबिन खवास, सगन मोक्तान, चन्द्रशेखर शर्मा, आनन्द लखोटिया, बसन्त थापा, जेलर लामा, दिपेन्द्र सिंह छेत्री, गणेश छेत्री अनि श्रीमती सलिना छेत्रीले बहुमूल्य सुझाव पेश गरेका थिए। सुरुमा स्वागत वक्तव्य विद्यालयका वरिष्ठ शिक्षिका गङ्गा देवी शर्माले प्रस्तुत गरेकी थिइन् भने कौस्तुभ जयन्ती आयोजनाबारे प्रस्तावना वक्तव्य प्रधान अध्यापक सागर शर्माले पेश गरेका थिए। आजको जमघटमा प्लेटिनम जुब्ली सेलिब्रेसन 2024 को अफिसियल लोगो पनि पूर्व विद्यार्थी एवं प्रतिष्ठित साहित्यकार गोपाल सिंह विश्वको बाहुलबाट गरिएको थियो।
अवगत गराइन्छ, आजको सभामा बाग्राकोट हायर सेकेन्डरी स्कुल पढे लेखेका लब्ध प्रतिष्ठित हस्तीहरूको बाक्लो उपस्थिति रहेको थियो।
बाग्राकोट हाई स्कुलमा अध्ययनरत विद्यार्थीहरूमा, पढेर निस्केका विद्यार्थीहरूमा 1969मा यहाँबाट क्लास 10 स्कुल फाइनल दिएका श्रद्धेय गोपाल सिंह विश्व आजको गरिमामय उपस्थिति थियो। उहाँकै अध्यक्षतामा हामीले गर्न सक्यौँ। उहाँ भारत सरकार रेलवे विभागका डिभिजनल म्यानेजर पदमा रहेर अवकाश ग्रहण गरिसक्नुभएका, त्यसरी नै विभिन्न स्कुलका सहशिक्षक, प्रधान शिक्षकहरू भएर रिटायर भइसकेका अनि समाजका अन्य क्षेत्रहरूमा कार्यरत अनि कार्य क्षेत्रबाट अवकाश गरिसकेका धेरै धेरै त्यस्ता विद्यार्थीहरू आएका थिए, जो चाहिँ बाग्राकोट हाई स्कुलको एउटा गर्व गर्ने खालका विद्यार्थीहरू थिए। ती विद्यार्थीहरूको आज समावेश थियो, उत्साहजनक एउटा उपस्थिति थियो र यो सभा उहाँहरूलाई लिएर गरिएकोले गर्दा सफलतापूर्वक सफल भएको, सम्पन्न भएको हामी महसुस गरेका छौँ। त्यो संस्थापकहरूदेखि लिएर स्कुलका विविध क्षेत्रहरूमा सेवा पुर्याउने सञ्चालन समितिदेखि लिएर शिक्षक शिक्षिकागणदेखि लिएर शुभचिन्तकहरूदेखि लिएर सबै सबै जो जसले पनि स्कुलको विकासको हेतु आजसम्म काम गरे, योगदान पुर्याए, उहाँहरूलाई सम्मान र सम्वर्धनाहरूको पनि कार्यक्रम छ। स्कुलबाट पढेर निस्केका विद्यार्थीहरू समाजका विभिन्न ओहदाहरूमा उच्च पदमा आसीन भएर कार्यरत छन्, कार्यबाट अवकाश गरिसकेका छन्, उहाँहरूलाई पनि एकपल्ट एउटा स्कुलमा निम्ताएर होम कमिङको एउटा इभेन्ट गर्ने यो इत्यादि कुराहरू हामीले लिएकोले गर्दा यो एक वर्षमा सम्पन्न नहुन सकेकोले गर्दाखेरि चाहिँ 22को यो सुरुवातदेखि नै हामीले थालनी गर्ने कोसिस गरेका हौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।